स्ट्याचु जस्तो, तर उहाँ चाहिँ रियल नै हुन्छ। एट्याक गर्न खोजिरहेको जिस्काए जस्तो माने। हामी चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा है त, पासपोर्टहरू यहीँ सकेर होइन। नमस्ते अनि गुड मर्निङ है फ्रम ब्युटिफुल सिटी काठमाडौँ है त साथीहरू। अनि तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो काठमाडौँ यात्राको डे 2मा चाहिँ welcome गर्न चाहेँ। Hope you all guys are fine. अनि म पनि सन्चै आराम नै छु भनौँ होइन। सन्चै आराम नै भन्दा नि 12 घन्टाको बसको ट्राभल गरेर चाहिँ काठमाडौँ आइयो। धेरै दिनपछि गाडी चढ्दा त अलि अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ कि, पुरा भमिट आउला आउला जस्तो बनाइरहेको छ। स्टिल टाउको चाहिँ अझै ह्याङ भइरहेको छ कि, अझै राम्रोसँग चाहिँ रिकभर भइसकेको छैन। हामी चाहिँ काठमाडौँ किन आयौँ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो एगेन्द्र भाइको लन्डनको फ्लाइट छ होइन। अब अहिले चाहिँ घडीमा 6:30 भइसकेको छ, उसको चाहिँ फ्लाइट चाहिँ 9 बजे रहेको छ। सो अब हामी चाहिँ एयरपोर्टतिर जानको लागि चाहिँ ठ्याक्कै हामी रेडी हुँदैछौँ, कपडा सपडा लाउने, फ्रेस फ्रेस हुने काम गरिरहेको छौँ। अब 1-2 घन्टा अगाडि पहिला जानु पऱ्यो नि त एयरपोर्टमा। सो अब हामी जानको लागि रेडी हुँदैछौँ। ट्याक्क भ्लगहरू चाहिँ हेर्दै गर्नु होला है त साथीहरू, त्यही भन्न चाहेँ। अब हामी चाहिँ ट्याक्क अब चेकआउट गर्न जाँदैछौँ होइन। यस्तो देख्न सक्नुहुन्छ तपाईँले, एगेन्द्र चाहिँ ट्याक्क सामान लिएर बाहिर निस्किसकेको छ। अब हामी चेकआउट गर्ने क्रममा छौँ है त।
ए भोडे यो
ए अँ, त्यो त उस राख्दिएको नि मलाई लिएर जानलाई।
के हो त्यो, के हो?
ओखर।
ओखर हो त्यो, राख्न ओखर, अहिले ओखर खानुपर्छ है। एयरपोर्टतिर जानलाई एकदमै हामी पुरा रेडी भइसकेको छौँ। Let's go है त। तर म चाहिँ लिफ्टबाट जान्न केटा, तिम्रो जाऊ, म यहाँ चढ्छु।
त्यहाँ चाहिँ
मलाई त पुरा बमिट आउला जस्तो भइरहेको छ, सो म चाहिँ लिफ्ट चढ्दिनँ है। ओए केटा तिम्रो जाइ यहाँ त, म तल हिँडेर आउँछु। होइन होइन मलाई, होइन होइन मलाई एकदम बमिट आउला जस्तो भएको छ।
के
ल केटाहरू तल भेटाउँला ल। ल है साथीहरू, मलाई चाहिँ अलिकति त्यो हिजोदेखिबाट त्यो हुम्म भएको भएर कि बसमा यस्तो बमिट आउला आउला जस्तो भइरहेको छ कि, त्यही भएर चाहिँ म हिँडेरै जान्छु, तलै भेटौँला। ल होइन यो पनि एकछिन, यो पनि त्यही राख्दा हुन्छ। ल कस्तो भइरहेछ त तँलाई अब यार, लन्डन जाँदैछस् होइन, एकदमै रमाइलो होला नि होइन। ल कहाँ बस्छस् त? अघिल्तिर, हाम्रो एक घन्टा अघिल्तिर, हामी चाहिँ अब पछाडि। फाइनली हामी चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा है त, ट्याक्क हामी चाहिँ इन्टरनेसनल एयरपोर्ट आइसकेको छौँ। हाम्रो एक घन्टाको बोर्डिङ चाहिँ 8 बजीतिर हो, 8 बजीबाट चाहिँ सुरु हुन्छ, तर हामी चाहिँ लगभग 1 घन्टा अगाडि आएको छौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ यो क्यान्सी त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। हाम्रो चाहिँ नेपालको यो चाहिँ सबभन्दा पहिलो इन्टरनेसनल एयरपोर्ट भनौँ न। त्यो त होइन, कतार एयरलाइन्सको यता छ। एक मान्छेहरू चाहिँ टन्नै हुनुहुन्छ है साथीहरू। ओहो, नेपालबाट चाहिँ विदेश जानेको सङ्ख्या चाहिँ भित्रिने भन्दा पनि बाहिरिने सङ्ख्या मात्र बढी छ है नेपालबाट चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ। आमामामामामामा, यहाँ पासपोर्टहरू यहीँ सकेर होइन, फ्लाइट डिटेलहरू आइरहेको छ। हाम्रो चाहिँ 9 बजे 10 मिनटमा कतार एयरलाइन्स है, 9:10मा चाहिँ हाम्रो कतार एयरलाइन्स।
शुभ यात्रा।
लिन आउने मलाई है।
ल।
हामी चाहिँ खास काठमाडौँमा आउनुको, काठमाडौँ आएको चाहिँ खास एगेन्द्रको चाहिँ आज लन्डनको फ्लाइट थियो, त्यही भएर चाहिँ एगेन्द्रलाई चाहिँ हामी ट्याक्क बिदाई गर्नको लागि आएको छौँ। अब एगेन्द्र चाहिँ चेक इन हुने बेला भइरहेको छ, अब भित्र जान्छ होइन। ट्याक्क सबैले चाहिँ अब सेफ फ्लाइट लेखिदिनु होला सबैजनाले, जो जसले भिडियो हेर्दै हुनुहुन्छ सबैले चाहिँ अब सेफ फ्लाइट भनेर चाहिँ कमेन्ट गरिदिनु होला है त। ल त्यही भन्न चाहिँ। ल सुन्दर, तैँले पनि लगाइदियो ल।
ल छोटे।
मिलन चक्रे दाइलाई झैँ नगराइदियो नि यार।
ल राम्रोसँग जाऊ है।
ल ओके, ल गुड, ल।
ल ल के छ?
ल एगेन्द्र केही भन्न चाहन्छस्? कस्तो हुँदैछ त अनुभव आज first time international tour हान्दैछस्, के हुँदैछ?
First time
एकदम ठिकै छ, एकदम नर्भस पनि छु।
It's first time
अनि के अरे अब इन्टरनेसनल अब डाइरेक्टली भए त केही नै हुन्थेन। अब कतारमा 5 घन्टा जस्तो ट्रान्जिट भएको कारणले गर्दाखेरि कतारी पैसा लिएको छु।
transit छ त। कतारी पैसा लिएछ?
अब गाइड गर्नुहुन्छ मलाई दिदी भेनाले, वरी छैन त्यसको लागि।
ल
उहाँ मान्छे पनि पाइसकेको छु।
अब दिदी भेनाले त तँलाई एकदमै welcome गर्नको लागि एकदमै एक्साइटेड हुन्छ।
अँ, उहाँ अहिले 9 बजे आइसक्नुहुन्छ अहिले उहाँ।
फोटो सेसन गर्छौँ होइन एगेन्द्रसँग, सबैले चाहिँ हाम्रो सेफ फ्लाइट लेखिदिनु होला है त। ल त्यही भन्नु है।
जाने हो।
ल कस्तो देखेको छ?
ल म यता फर्किन आउँछु। ल
ए यार कस्तो लगाइदिएछ तैँले टिका। मलाई पनि अब सेफ ट्राभल लेख्नु है साथीहरू, मलाई फेरि बमिट आउँछ, त्यो सम्झिँदा नै फेरि बमिट आउला आउला जस्तो भइरहेको छ। यस्तै छ। अब नेपालको फ्लाइट चढ्न पनि अलिकति रिस्क नै छ, अब बस जानुपर्छ बसमै होइन। सो अब सेफ ट्राभल मलाई पनि लेख्नु होला, मलाई फेरि अलिकति बमिट समिट आउनु सक्छ।
शुभ यात्रा।
एगेन्द्र चाहिँ निस्किसकेको छ है त लन्डनको लागि। अब हामी चाहिँ एगेन्द्र चाहिँ अब ल ल ल सामान छ। हामी चाहिँ एगेन्द्रको अब चेकिङ भएर बोर्डिङ सोर्डिङ नगर्दा चाहिँ हामी चाहिँ यतै वेट गरिरहेको हुन्छौँ होइन। ल एगेन्द्र चाहिँ यहाँ चाहिँ गइसकेको छ है त। टन्नै छन् कतार एयरलाइन्समा ट्राभल गर्ने यात्रीहरू चाहिँ। फेरि त्यही भएर चाहिँ म एगेन्द्रको फ्लाइट नहुँदा चाहिँ नगएको कारण पनि यही हो कि साथीहरू। यहाँ चाहिँ मलाई चाहिँ यहाँ कोकोनट चाहिँ लैजान पाइँदो रहन्छ, एलाउड रहन्छ। सो एगेन्द्रले चाहिँ यहाँ कोकोनट फर्काउनको लागि आएको छ। अरू त ठिक छ। ल साथीहरू, यस्तो कोकोनटहरू ल्याउनु भएको छ भने चाहिँ लैजान नपाइँदो रहेछ है, कोकोनटहरू चाहिँ एलाउड रहन्छ। एगेन्द्रले चाहिँ यो कोकोनट चाहिँ लैजान नपाउँदो रहेछ, त्यही भएर फर्काएको छ। यदि तपाईँहरूले पनि कोकोनट लैजाँदै हुनुहुन्छ भने लैजानु होला है, यो चाहिँ एलाउड रहन्छ। गाइज फाइनली चाहिँ एगेन्द्रले चाहिँ बोर्डिङ लिइसकेको छ है। यो चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्टको पुरा भ्यू हेरौँ है त एकचोटि। This is our first international airport है, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। नेपालमा चाहिँ इन्टरनेसनल एयरपोर्टहरू चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट अनि गौतम बुद्ध भैरवमा रहेको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट पनि छ, तर तिनीहरू चाहिँ सञ्चालनमा छैन। एकदमै पुरानो अनि एकदमै व्यस्त एयरपोर्ट है हाम्रो यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ यो टर्मिनल भवनहरू यस्तो छ, अनि फ्रन्टमा चाहिँ यस्तो रहेछ पार्क होइन, राम्रो बनाइएको छ। तर यहाँ माथि चाहिँ जान मिल्दैन होला सायद, मिल्यो भने चाहिँ जान्छु। ट्याक्क तपाईँ देख्न सक्नुहुन्छ। आमामामा, एक न एक दिन ढिलो चाँडो हाम्रो सम्पूर्ण नेपालीहरू चाहिँ यही बाटो भएर चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ जानुपर्ने हुन्छ है। किनकि नेपालमा चाहिँ राम्रो रोजगार राम्रो व्यवस्था चाहिँ छैन नि त, त्यही भएर ढिलो चाँडो सबै जानुपर्छ यही बाटो भएर। तातो तातो चिया चाहिँ खान लागिरहेको छौँ होइन। खासमा चाहिँ मैले चिया चाहिँ त्यति पिउँथिनँ, तर मलाई चाहिँ यो आमाको अलिकति देख्दाखेरि चाहिँ बिचरा होइन, चिया खानुहोस् चिया खानुहोस् भन्दाखेरि चाहिँ कस्तो कस्तो आफ्नै आमा जस्तो लाग्यो क्या, अनि त्यही भएर चाहिँ एउटा चिया लिइदिएको होइन। नत्र मैले चिया चाहिँ पिउँथिनँ खासै होइन, तर बिचरा आमाको मन राख्दिनँ भने पिइदिएँ भनौँ न। तर मिठो छ साथीहरू, यो चिसो वेदरमा यो तातो चिया खाँदा त तातो आनन्द मजा हुँदो रहेछ। यसको ब्राइटनेस कम गरेर चाहिँ यसको दुइटा यस्तो हुन्छ क्या, अलिकतिर नै हुन्छ, लेन्स चाहिँ डबल हुन्छ। यो क्वालिटी राम्रै आउँछ। मैले चाहिँ अब ब्राइटनेस कम गरेँ। अहिले चाहिँ त्यो गोप्रोको बारेमा चाहिँ हल्का एकदमै गोप्रो लिने हो भाइ के कसो भनेर सोध्दै हुनुहुन्थ्यो कि, त्यही भएर गोप्रोको बारेमा चाहिँ भनिदिएको। रेगेन्द्रहरूको प्लेन चाहिँ रनवेतिर जाँदैछ होइन, तर यो ठ्याक्कै हाम्रो अपोजिट साइडबाट चाहिँ टेकअप गर्ने जस्तो भयो है। यतापट्टि अझै टेकअप गर्ने भएन, किनकि यतापट्टि लिएर आयो भने चाहिँ यताबाट चाहिँ रनवेमा गएर उताबाट चाहिँ टेकअप लिने जस्तो कुरा देखियो। यही नै हो कतार एयरलाइन्स। हामी बसिरहेको भन्दा अपोजिट साइडबाट चाहिँ टेकअप गर्यो कि यो प्लेनले चाहिँ। ल गाइज, फाइनली चाहिँ एगेन्द्रको प्लेनले चाहिँ टेकअप गरिसकेको छ। अब हामी चाहिँ निस्किन्छौँ। अब हामी चाहिँ ठ्याक्कै अब हामी कहाँ जान्छौँ भन्दाखेरि पशुपतिनाथको चाहिँ दर्शन गर्न जान्छौँ र तपाईँहरूलाई पनि दर्शन गराउनेछौँ। भ्लग चाहिँ हेर्दै गर्नु होला है त। ल अब हामी चाहिँ ट्याक्कै पशुपतिनाथतिरै भेटौँ ल। फाइनली हामी चाहिँ मेन गेटनिर चाहिँ आएको छौँ। अब हामी यो गेटबाट चाहिँ प्रवेश गर्छौँ है त भित्र। जय पशुपतिनाथ, जय शिव शम्भु, सबैको रक्षा गर्नु होला। रियल मान्छे हुनुहुन्छ यार, कस्तो है आमा, रियल हो है साथीहरू, ट्याक्क गरिदिनु होला। Don't touch me, Dawa Lama, Dawa Lama हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई चाहिँ छुन भएन। तर हेर्नु न कस्तो ठ्याक्कै स्ट्याचु जस्तो, तर उहाँ चाहिँ रियल नै हुनुहुन्छ, स्ट्याचु चाहिँ होइन। Don't touch me Dawa Lama है। अब रियल हो के मान्छे हेर्दा चाहिँ स्ट्याचु जस्तो देखिनुहुन्छ होइन। उहाँ पोखरामा नि एकचोटि आउनुभएको थियो क्या गोल्ड म्यान भनेर होइन, पोखरामा चाहिँ त्यतिखेर देखे जस्तो लागिरहेको थियो। अहिले चाहिँ हामी पशुपतिमा देख्न पाइयो। पोखरामा चाहिँ भिडियोमा देखिरहेको थिएँ, पशुपतिमा चाहिँ लाइभ आफूले नजिक आएर देख्न पायो। Thank you. Thank you. जाउँ। दामी एक्साइटेड यार। ओहो, म त फर्स्ट टाइमै पोखरामा चाहिँ पहिला देखेको मैले फेवातालमा होइन, तर त्यतिखेर चाहिँ म भिडियोमा देखेको थिएँ। आज चाहिँ म ठ्याक्क यो पशुपतिमा चाहिँ लाइभ आफूले एकदम नजिक आएर देख्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो मलाई त। अहिले चाहिँ हामी ठ्याक्क दाह संस्कार गर्नेतिर चाहिँ आएको छौँ, यो बागमतीको किनारतिर। यहाँ चाहिँ हिन्दू धर्म मान्ने मान्छेहरूको लागि चाहिँ यहाँ चाहिँ अन्तिम दाह संस्कार गरिन्छ भनौँ न, मृत्युपछिको अन्तिम दाह संस्कार चाहिँ गर्ने गरिन्छ। यहाँ त राजा वीरेन्द्रदेखि लिएर हरेक एकदम हाई प्रोफाइल मान्छेदेखि लिएर नर्मल टाइपको मान्छेहरूलाई चाहिँ दाह संस्कार गरिएको ठाउँ हो यो चाहिँ हाम्रो नेपालको पशुपति आर्यघाट है त। यो हो नि त मदर लभ भनेको। अट्याक गर्नु लाग्यो, मैले केही गर्दिनँ, पुरा अट्याक गर्न खोजिरहेको जिस्काए जस्तो मानेछ साथीहरू। यस्तो माया गर्दो रहेछ कि किस गरिरहेको बच्चालाई, आफ्नो बच्चालाई। त्यो बच्चालाई छुन गयो नि यसले स्योर अट्याक गर्छ। सो यिनलाई डिस्टर्ब नगरौँ, भागिसकेको छन् है त। आमामामा मान्छेहरू है, कति यो भिड छ मान्छे पशुपतिमा है। अब हामी बाहिर निस्किँदैछौँ, अब मिलेछ भने चाहिँ हामी काठमाडौँको अन्य कुनै ठाउँमा चाहिँ जानेछौँ, नत्र भने चाहिँ आज फेरि घर फर्किने प्लानिङ छ। सो अब यो भ्लग चाहिँ यति नै गर्न चाहन्छु, अर्को भ्लगमा भेटौँला है त साथीहरू। Bye bye.